क्षेत्रमा हामीले काम गर्छौँ, हेल्थमा काम गर्छौँ, एजुकेसनमा काम गर्छौँ, लाइभलीहुडमा काम गर्छौँ, सोसल इम्पावरमेन्ट र जेन्डरमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। पोषणको पनि छ त्यसमा, अपाङ्गता सम्बन्धी पनि छ। अर्को मातृ तथा शिशु सेवा र अन्य स्वास्थ्य शिविरहरू पनि हामीले सञ्चालन गर्छौँ पटक पटक। अर्को प्रकोप व्यवस्थापन डिआरआर र सिसिएमा पनि हामीले विभिन्न किसिमका प्रोजेक्टहरू सञ्चालन गर्दै आइरहेका छौँ। अर्को बाँकेमा दुईवटा प्रोजेक्ट छ। त्यसपछि यो एक्टिभ भन्ने एउटा प्रोजेक्टले चाहिँ कपिलवस्तुमा गर्छ, दाङ प्रोजेक्टले बाँकेमा काम गर्दै आइरहेको छ। अब अस्पतालका सेवाहरूमा चाहिँ बढी हाम्रो फोकस भनेको कुष्ठरोगसँग सम्बन्धित छ। कुष्ठरोगलाई हामी बढी फोकस गर्छौँ। ढाडको चोटको उपचार तथा पुनर्स्थापना सेवा, स्वास्थ्य सहायता सेवाहरू, मेडिकल सर्जिकल र आउटरिच शिविरहरू पनि हामीले सञ्चालन गर्छौँ। यसै गरी स्पाइनल कर्ड इन्जुरी, यो ढाडमा चोटपटक लागेको मान्छेहरूको पुनर्स्थापनाको लागि, शारीरिक व्यायामको लागि पनि विभिन्न किसिमका क्रियाकलापहरू हाम्रो हस्पिटलले चाहिँ प्रदान गर्दै आइरहेको पाइन्छ। अर्को सामान्य शारीरिक पुनर्स्थापना सेवाहरू, कानको रोग र श्रवण शक्तिको उपचार, पालिएटिभ केयर, यी सेवाहरू चाहिँ हाम्रो हस्पिटलद्वारा सञ्चालन गर्दै आइरहेका छौँ। स्वास्थ्य सेवा अन्तर्गत विभाग अन्तर्गत चारवटा अस्पतालहरू छ। एउटा हरियो खर्क अस्पताल छ, यो पोखरामा छ। यो चाहिँ 75 शैय्याको अस्पताल छ। यसले विभिन्न किसिमका अपाङ्गता भएका मान्छेहरूको सेवा दिइरहेको छ र सँगसँगै अपाङ्गता भएका मान्छेहरूको हात खुट्टाहरू बनाउने त्यो कामहरू पनि गर्छ। उनीहरूको शारीरिक व्यायाम क्रियाकलापहरू पनि गर्छ र अपाङ्गता भएको मान्छेहरूको विभिन्न किसिमका एसएसटी डिभाइसहरू वितरण गर्ने कामहरू पनि आइएनएफले गर्दै आइरहेको पाइन्छ। अर्को कानको अस्पताल छ, त्यही हरियो खर्कमै, छुट्टै छ त्यसको। यो कानको औषधि उपचारको लागि 2072मा यो सुरु गरिएको यो 10 शैय्याको अस्पताल यो पोखरा जुन हरियो खर्क अस्पतालभित्रै रहेको छ। अर्को साइनिङ अस्पताल बाँके भनेर छ। यहाँहरू धेरैजनालाई थाहा नै छ, हाम्रो यो मानपुरमा छ साइनिङ अस्पताल बाँके भनेर। यो चाहिँ बाँके जिल्लाको नेपालगञ्ज स्थित जानकी गाउँपालिका वार्ड नम्बर 3 मानपुरमा 25 शैय्याको अस्पताल छ। यसले कुष्ठरोग, छालाको रोग, क्षयरोग र अन्य साधारण रोगको उपचार गर्छ। यस्तै साइनिङ अस्पताल सुर्खेतमा पनि छ हाम्रो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाभित्र रहेको छ। त्यहाँ पनि 25 शैय्याको छ। यसले कुष्ठरोगको गर्छ, अपाङ्गताको गर्छ र त्यसपछि अन्य साधारण रोग र छालाको रोग सम्बन्धी उपचार गर्छ। र सुर्खेतमा बढी चाहिँ हाम्रो अपाङ्गता भएको क्रियाकलापहरू, अपाङ्गता भएको व्यक्तिहरूको लागि क्रियाकलाप बढी चाहिँ फोकस गरिएका छौँ। अर्को फिस्टुला उपचार केन्द्र छ सुर्खेतमा। यो प्रदेश अस्पतालसँग हामीले सहकार्य गरेर विगत 15-16 वर्षदेखि हामी काम गर्दैछौँ। यो प्रसव फिस्टुला भन्छ। यो महिला दिदीबहिनीहरूको प्रसव व्यथाको कारण पिसाब थैलीमा त्यो कुनै पिसाब थैली फुटेर अथवा दिशा थैली फुटेर त्यो लगातार चुहिरहने समस्या हुन्छ, पिसाब दिशा चुहिरहने समस्या। त्यस्तो दिदीबहिनीहरूको लागि निःशुल्क औषधि उपचार हुन्छ। अपरेसन, आउँदा जाँदा, खाना बस्दा चाहिँ सबै फ्रीमा चाहिँ हामीले गर्ने गरेका छौँ। यो अस्पताल यो अस्ति कार्तिकसम्म, के अरे असोजसम्म आइएनएफकै स्वामित्वमा थियो, आइएनएफले नै बनाएको हो। अहिले भर्खरै चाहिँ यो प्रदेश अस्पताललाई हस्तान्तरण गरेको छ, तर जनशक्ति चाहिँ आइएनएफले नै सहयोग गरेको छ। हामीले आइएनएफकै जनशक्तिमा हामी काम गरेका छौँ। आइएनएफको सेवा र कार्यक्षेत्रको बाँकेको कुरा गर्दाखेरि आइएनएफ नेपाल बाँके जिल्लामा चाहिँ 2002देखि चाहिँ काम गरिरहेको हो। स्वास्थ्य र सामुदायिक विकास क्षेत्रमा विभिन्न परियोजनाहरू मार्फत सेवा दिँदै आइरहेको छ। हाल बाँके शाखा अन्तर्गत निम्न परियोजनाहरू सञ्चालन भएका छन् भन्ने छ। यसमा चाहिँ मानव बेचबिखन विरुद्ध सुदृढीकरण परियोजना 7 प्रोजेक्ट हामीले भनेर भन्छौँ। 7 प्रोजेक्ट अन्तर्गत हामीले राप्ती सोनारीमा काम गर्छौँ। अर्को मानव बेचबिखन तथा महिला हिंसा अन्त्यका लागि समुदायमा हाम्रो प्रयास एक्टिभ परियोजना भनेर हामीले नाम राखेका छौँ। यो चाहिँ बाँकेको यहाँ नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकामा छ र जुम्ला, त्यसपछि दाङ र कपिलवस्तुमा पनि यो परियोजनाले काम गर्दै आइरहेको छ। अर्को पावर प्रोजेक्ट भन्ने छ। यो विशेष गरी लैङ्गिक हिंसा र यो बाल विवाह सम्बन्धी चाहिँ हाम्रो जहाँ जहाँ परियोजनाहरू छ त्यहाँ चाहिँ यो क्रस कटिङ इस्युको रूपमा हामीले यो परियोजनालाई राखेका छौँ। त्यहाँ चाहिँ यो पावर परियोजनाले काम गर्दै आइरहेको छ। अर्को अस्पतालका सेवाहरू पनि हामीले बाँकेमा सुरु गर्दै आइरहेका छौँ। हस्, यो उसको लागि।